सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज कास्की जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपका लागि आज अदालतमा उपस्थित गराउन लागि जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। रविमाथि अनुसन्धान गर्न पाँचौं पटक म्याद थप हुन लागेको हो। यसअघि कास्की जिल्ला अदालतले कार्तिक 4 गते 6, कार्तिक 8 गते 7, कार्तिक 20 गते 10 र कार्तिक 25 गते 13 दिनको म्याद थप गरेर प्रहरीलाई अनुसन्धान गर्न अनुमति दिएको थियो। यसबीचमा उहाँलाई रूपन्देही समेत पुर्याइएको थियो। बुटोलको सुप्रिम सहकारीको बचत रकम हिनामिनामा 4 दिन बयान लिएर फेरि पोखरा लगिएको हो। रविलाई कास्कीमा आज म्याद थप गरेर प्रहरी परिसर काठमाडौँको अनुरोधमा अनुसन्धानका लागि काठमाडौँ ल्याइने बताइएको छ। सहकारी ठगी प्रकरणमा लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनी विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ।